हरेक पर्फर्मरहरूलाई दुई दुईजना दिएको छ हैन, विकास सिङ्गल छ। यो चाहिँ कारण के हो?
मैले अब राइटिङ पनि हेरिरहेको हुन्छु नि त अरूको, अनि राइटिङ गरेर पर्फर्मेन्स त प्र्याक्टिस गर्नु पऱ्यो नि त डुएट हुँदा त।
आहा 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 आहा।
तर मैले सिङ्गलको चाहिँ आफूले कहिले रिहर्सल गर्दिनँ।
विकास, तपाईँ कतिको स्वार्थी हुनुहुन्छ?
स्वार्थी छैन,
छैन है? कहिलेकाहीँ राइटिङ गर्ने बेलामा मेरो आफूले पर्फर्म गर्ने पार्टलाई चाहिँ स्ट्रङ बनाउँछु, अरूलाई अलिअलि विक बनाउँछु, म अरूलाई इन्डाइरेक्ट रूपमा पनि मेरै साथीहरू सिद्ध्याउँछु भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुन्न
जब तपाईँ ऋषि धमलाको छोरा बन्नुभयो, किसमिस होइन बन्नुभयो, एउटा ठुलो तहल्कै मचियो कि यतिसम्म कि त्यो प्रोग्राम एडिटै भयो अरे होइन। यो नियत बसी रोस्ट हानेको ऋषिजीलाई?
होइन, नियतवश भन्दा नि अझ लेख्न त के के लेखिन्छ लेखिन्छ नि त, लेखेको सबै कुरा पनि गरिन्न होइन, यो त नबोलौँ हुन्छ नि त।
अह अह गरिन्न। अह अह
तर अब गरेको चिज पनि उहाँलाई केही चित्त दुख्यो होला, अब यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो होला भयो उहाँलाई अलिअलि।
अह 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 के पार्ट चाहिँ काटिएको थियो
अब त्यस्तो मेरो जिन्दगी अचम्मको छ, मम्मी म्युजिक भिडियोमा बिजी, बाबा मिडियामा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु मात्रै छ, काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। अनि त्यो एउटा चाहिँ यो थियो।
उहाँको? जब तपाईँहरूको सुट सिद्धियो होइन, ऋषिजीको प्रतिक्रिया के थियो? उहाँ रिसाएरै जानुभएको?
ऋषिजीले रिसाएर जानुभयो होइन, उहाँले त आलोचनाले मान्छेलाई सफल बनाउँछ भनेर जानुभयो।
कमेडियनलाई सपोर्टिङमा चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूलाई अलिकति बढी चाहिँ ल्याइएन भनेर मलाई फिल हुन्छ। मैले आरो अब राइटरलाई दिएँ हो,
भेदभाव चाहिँ होइन, डबल मिनिङ फ्यामिली सो गर्न त पाइँदैन होइन।
बचिहाल्ने के फेरि
तर कस्तो हुँदो रहेछ भने सबैभन्दा छिटो दिमागमा आउने चाहिँ डबल मिनिङ जोक आउँछ हेर्नु है, क्यास त्यही भइहाल्छ।
डबल मिनिङ हो, क्यास पनि त्यही भइहाल्छ।
लेख्ने बेला त झन् यति धेरै आउँछ दाइ हेर्नु होइन, हामी मुर्छा पर्छौँ डबल मिनिङ।
नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको आजको मेरो गेस्ट सम्भवतः पछिल्लो समयको सबैभन्दा बढी रोस्ट हान्न सफल स्ट्यान्डअप कमेडियन हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्नुपर्दा हामीले अहिलेको दर्शकले अत्यन्तै मन पराउनु भएको कमेडी दरबारको कुरा गर्न सक्छौँ। कमेडी दरबारको पर्फर्मर मध्येका एक हुनुहुन्छ, प्लस प्रोडक्सनमा पनि रहने स्ट्यान्डअप कमेडियन उहाँ हुनुहुन्छ। अर्को कुरा गर्ने हो भने सम्भवतः नेपालमा सबैभन्दा दुःख नमान्ने अथवा कसैले रोस्ट हान्यो भने, कसैले ऱ्यागिङ गर्यो भने, कसैले भन्दा चित्त नदुखाउने व्यक्ति भनेको ऋषि धमला, नेपालका एकदम ख्यातिप्राप्त सञ्चारकर्मी ऋषि धमला। ऋषि धमलालाई पनि रोस्ट हानेर नरस बनाइदिने, अनुहारै डाउन गर्ने, यतिसम्म कि त्यो रोस्ट पार्ट एडिटै गराउने त्यस्तो खालको स्ट्यान्डअप कमेडियन मेरो साथमा हुनुहुन्छ। मेरो साथमा अहिले कमेडी दरबारका एकदमै लोकप्रिय एक्लैले ह्यान्डल गर्ने कमेडियन विकास अर्याल हुनुहुन्छ। स्वागत छ विकास।
हस्, thank you दाइ।
के हुँदैछ विकास? नयाँ
नयाँ त्यही हो, सुटिङ गऱ्यो, लेख्यो, बस्यो, अहिले त्यस्तै चलिरहेको।
लेख्यो बस्यो, लेख्न मजा कि पर्फर्म गर्न मजा विकास? किनभने तपाईँको दुईवटा ब्याकग्राउन्ड दुइटै स्ट्रङ गइरहेको छ क्या। एज अ राइटरको रूपमा तपाईँ खुसी भएर काम गरिराख्नु भएको छ अथवा पर्फर्मेन्स अहिले सुरु गर्नुभयो त्यो चाहिँ खुसी हुनुहुन्छ?
मलाई राइटिङ पनि मनपर्छ, अब झन् आफू आफैले राइटिङ गरेर पर्फर्म गर्दा त दुइटै मजा लाग्छ, अझै मजा त पर्फर्म गर्न हुन्छ नि, लाइभ मान्छे हँसाउन त त्यो छुट्टै रमाइलो भइगयो नि।
मान्छे चाहिँ मजाले नै हँसाइछ होइन? कमेडी दरबार अहिले दर्शकले अत्यन्तै मन पराउनु भएको कमेडी सो हो होइन? त्यहाँ हरेक पर्फर्मरहरूलाई दुई दुईजना दिएको छ होइन, विकास सिङ्गल छ। यो चाहिँ कारण के हो? विकासलाई त्यो टिमले विश्वास गरेर यसलाई चाहिँ सिङ्गल पठायो भने पनि यसले कन्फर्म गर्न सक्छ भनेर हो, अथवा विकासलाई पठायो, विकाससँग कोही पठायो भने आफ्नै साथीहरूले सिद्ध्याउँछ, भित्तामा पुर्याएर पोस्टरै बनाइदिन्छ भनेर हो, अथवा के हो सिङ्गल तपाईँले पर्फर्म गर्नुहुन्छ?
त्यस्तो खास यही कुराले हो भन्ने त छैन, तर मैले अब राइटिङ पनि हेरिरहेको हुन्छु नि त अरूको, अनि राइटिङ गरेर पर्फर्मेन्स त प्र्याक्टिस गर्नु पऱ्यो नि त डुएट हुँदा त।
आहा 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 आहा
तर मैले सिङ्गलको चाहिँ आफूले कहिले रिहर्सल गर्दिनँ, आफूले लेखेर पनि गर्न सक्छु। अनि त्यही भएर पनि अब पार्टनर गऱ्यो भने मलाई लेख्ने टाइम धेरै चाहियो, अनि त्यहाँमाथि प्र्याक्टिस गराउनु पऱ्यो आफ्नो पार्टनरलाई, त्यो प्र्याक्टिस टाइमको लागि टाइम छुट्याउन गाह्रो हुन्छ भनेर मैले अनि सिङ्गल गरेँ।
आहा आहा आहा। कि टिमको एकदमै विश्वास, विकास अर्यालले सिङ्गल पठायो भने पनि पर्फर्मेन्स दामी गर्छ, किन दुईजना पठाउनु, किन सपोर्टिङ लानु भनेर पो हो कि?
खै त्यो बिक्की दाई र श्रद्धा दिदीले त्यस्तो पनि गर्न सक्यो होला।
भनेपछि यति क्वेसनको लागि मैले फेरि बिकी र श्रद्धालाई फेरि बोलाउनु पर्यो। लगभग 2 हप्ता जस्तो भयो बिकी र श्रद्धा आएको होइन। मैले उहाँलाई अब बोलाउँदाखेरि तुरुन्तै बोलाएर के सोध्नु पर्यो भने अब अरूलाई त दुई दुईजना दिनुभयो बिकी होइन, विकासलाई चाहिँ किन विकासप्रतिको एकदमै त्यो धेरै विश्वास हो अथवा विकासले अरूलाई चाहिँ सिद्ध्याउँछ भनेर चाहिँ सोध्नुपर्ने अवस्था आयो?
होइन, त्यही हो एन्सर त। मैले सबैको राइटिङ पनि हेरिरहेको हुन्छु, आफूले पर्फर्म पनि गर्ने भएकोले प्र्याक्टिस गर्न डुओसँग अलिकति टाइम लाग्छ नि त, अनि त्यही भएर नि सिङ्गल गर्दाखेरि सजिलो हुन्छ भनेर नै हो।
टाइम लाग्छ होइन? विकास तपाईँ कतिको स्वार्थी हुनुहुन्छ?
स्वार्थी छैन,
छैन है? कहिलेकाहीँ राइटिङ गर्ने बेलामा मेरो आफूले पर्फर्म गर्ने पार्टलाई चाहिँ स्ट्रङ बनाउँछु, अरूलाई अलिअलि विक बनाउँछु, म अरूलाई इन्डाइरेक्ट रूपमा पनि मेरै साथीहरू सिद्ध्याउँछु भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुन्न, किनभने सुरुमै यो कुरा आइरहने कुरा हो कि आफू पनि पर्फर्म गरिरह, राइटर पनि छ होइन, राम्रो चिज आफूले राख्यो कि भन्ने होला होइन। तर त्यस्तो चाहिँ किन हुन्न भने सुरुमा आफूलाई त यस कमेडी दरबारलाई ब्रान्ड गराऊँ भनेर गरिरह हो नि त। अनि मैले एक्लै
फेरि कमेडी दरबारको नि कोर टिममा परेको विकास अर्याल होइन?
हजुर अनि मलाई त स्वार्थ चाहिँ कहिल्यै आएन, किनभने कमेडी दरबार त ब्रान्ड बनाउनुपर्छ, मेरो मात्रै पर्फर्मेन्सले हुन्न नि त, त्यो त एउटा ह्युज सबैजनाको पर्फर्मेन्स दामी हुनुपर्छ र त ब्रान्ड बन्छ भनेर नै त्यस्तो चाहिँ आउँदैन।
तर कहिलेकाहीँ हुन्छ नि स्वार्थी चाहिँ हुन्छ क्या। हामी पनि के गर्छौँ भने कहिलेकाहीँ अब राम्रो गेस्ट परेको छ भने त्यो गेस्टको बारेमा इन्फर्मेसन धेरै नदिने, साइलेन्ट राखिदिने, ताकि अरूले त्यहाँ नगरोस् भन्ने हुन्छ नि त होइन? कि विकास पनि त्यस्तो हुन्छ कि आज चाहिँ मेरो यो खालको प्याटर्नमा मैले रोस्ट हान्दैछु, म कसैलाई पनि भन्दिनँ, एकैचोटि पर्फर्म गर्दाखेरि मात्रै आउट गर्छु भन्ने खालको त्यो खालको सेल्फिसपना चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ किन पनि हुन्न भने सोलो पर्फर्मेन्स गर्नु र डुएटमा अलिकति फरक हुन्छ क्या प्याटर्न नै।
ओके
जस्तो मसँग बिल्डअप छ भने मैले त्यसलाई पन्च लाइन गराउन अर्को एउटा चिज सोच्नुपर्छ, तर डुएटमा चाहिँ त्यो जे बिल्डअप छ अथवा जे हामीले सोचेको छ त्यही कुरालाई पन्च लाइन बनाउन नि मिल्छ।
ओके
जस्तो बाउ र छोराले गर्दैछन् भने बाउ र छोराको कन्डिसनमा पो त्यो पन्च लाइनले काम गर्छ, तर मैले सिङ्गल गर्दा त बाउले यस्तो भन छोराले यस्तो भन गरेर त मिल्दैन नि त, त्यही भएर प्याटर्नै फरक हुन्छ, त्यो जोक राख्ने क्यार्ने भन्ने।
मिल्दैन, फरक। अब यदि होइन तपाईँले अहिले जुन किसिमको पर्फर्म गरिराख्नु भएको छ नि कमेडी दरबारमा, तपाईँलाई पनि डुएट गराइदिएको भए, अर्को पार्टनर ल्याइदिएको भए अहिलेको भन्दा दामी हुन्थ्यो जस्तो लाग्छ अथवा अहिलेको भन्दा झुर हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मैले अहिलेसम्मकै दामी गरिसकेँ अस्ति डुएटमा।
गरिसक्नु भएको छ, मैले हेरेँ त्यो, तपाईँले डुएट पनि गर्नुभयो, तर त्यो दुइटालाई कम्पेयर गरौँ न त होइन।
डुएट
एकचोटि विकासले डुएट गर्दाको कुरालाई हामी सेयर गरौँ होइन, अर्को चाहिँ सिङ्गल गर्दा कुन चाहिँमा चाहिँ आफू धेरै सफल हुन्छ जस्तो लाग्छ?
मलाई त अहिले सिङ्गल नै गर्न मजा आइरहेको हुन्छ दाइ, किन खै आफूले सुरुबाट त्यही गरेर मैले डुएट भन्दा पनि मलाई चाहिँ सिङ्गल मजा लागिरहेको हुन्छ।
ओके,
अस्ति फर्स्ट टाइम कमेडी दरबारमा डुएट पनि गरेँ, तर त्यो फेरि असाध्यै मजा पनि आयो क्या।
मजा पनि आयो।
त्यो अब दुईजनाले गर्दाखेरि
अब हामी यसरी बुझ्दा हुन्छ त्यसो भए अब आगामी दिनमा विकासको पनि कोही जोडी बनेर आउँछ
कोही कहिले काहीँ जोडी हुन्छु, कहिले सिङ्गल छिर्छु, त्यो भइरहन्छ होला।
कहिलेकाहीँ मात्रै। ओके, अब कमेडी च्याम्पियन सिजन 2बाट यहाँले करियर सुरु गर्नुभयो एज अ कमेडियनको रूपमा, हामीले चिनेको पनि त्यो बेला होइन।
हजुर,
विकास अर्याल त्योभन्दा अगाडि पनि कमेडियन हो?
त्योभन्दा अगाडि मैले कोसिस गर्थेँ हँसाउनै नसके पनि।
हँसाउने घरतिर मात्रै हँसाइथ्यो कि काहीँ पर्फर्महरू पनि गरिथ्यो?
मैले 4-5 तिर हुँदाखेरि क्यारिकेचर सुरु गर्थेँ, त्यति बेला मेरी बादशाही खुब हेरिन् त्यति बेला गर्थेँ।
ओके, भनेपछि तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ अहिले?
अहिले त मलाई आउँदैन त्यस्तो, मैले होइन त्यति बेला गर्थेँ, पछि काठमाडौँ आएपछि थाहा भयो मैले गरेको क्यारिकेचर भन्दा नि झुर हुँदो रहेछ भने।
किन मैले गराउँछ भनेर? जब तपाईँले आफ्नो बाबा मम्मीलाई गएर होइन, बाबा मम्मी म चाहिँ कमेडियन बन्छु अथवा हास्य कलाकार बन्छु अथवा अरूलाई हँसाउँछु भन्नु त भयो होला नि होइन, त्यति बेला चाहिँ उहाँहरूको प्रतिक्रिया के छ? छोरोले एकदम ठुलै काम गरेछ भन्ने प्रतिक्रिया पाइयो अथवा एक दुई झापटै पाइयो, के गरियो?
होइन, त्यस्तो मलाई जहिले सपोर्ट गर्नुहुन्छ यो कुरामा चाहिँ।
ओके,
अब कहिलेकाहीँ के हुन्छ भने जस्तो कमेडी गरेर नै चल्छ त होला क्वेसन त जहिले पनि हुन्छ, जोसुकै कमेडियनको लागि होला, ल होला त सबै, ल अहिले 1-2 वर्ष त होला होइन, तर अब यसैले धान्छ होला त जिन्दगी नै भन्ने क्वेसन त हुन्छ।
हो नि, हो हो, आहा आहा आहा, भइरह।
अब घरबाट त्यो कुरा चाहिँ भइरहन्छ, तर आफूले मेहनत गर्दै जाने हो भन्छु म चाहिँ।
आहा,
अनि मलाई फ्यामिलीले त लास्टै धेरै सपोर्ट गर्नुहुन्छ।
बाबाको इच्छा चाहिँ के छ? डक्टर, इन्जिनियर, अरू केही इच्छा?
बाबा दाईको भन्दा पनि म खास मेडिकल पढ्नलाई प्रिपेयर गरेको थिएँ +2 साइन्स पढेपछि।
ओके, आहा
अनि म त्यति बेला कमेडी च्याम्पियनमा थिएँ, अनि मेरो मेडिकलको इक्जाम थियो, त्यति बेला कटेन कमेडीतिर म एकदम
आहा आहा, कमेडीतिरै गयो। अहिले त्यो मेडिकल एक्जाम नकट्दाखेरि पछुतो लाग्छ अथवा होइन मैले त्यो एक्जाम नकट्नु चाहिँ मेरो टर्निङ पोइन्ट आयो भन्ने लाग्छ?
त्यो नकट्नु नै टर्निङ पोइन्ट होला, मलाई रमाइलो लाग्यो नि। जस त्यति बेला एम छुट्टै हबी हुन्थ्यो नि त कमेडी त, तर अहिले आफ्नै त्यो हबीलाई एम गराउन पाइरहेको छु।
अब सकिन्छ त कमेडियन बनेर अथवा राइटिङ गरेर बाँच्न सकिन्छ? मैले अरू धेरै बाँचेका कलाकारहरू छन् होइन, मैले स्पेसल्ली विकासको कुरा गर्दैछु, त्यो हैसियत पुगिसक्यो, त्यो लेभलमा पुगिसक्यो विकास अर्याल? अब पुग्यो है।
अब त जे मलाई चाहिँ पुगिसक्यो होला, अब चाहिँ अझै मेहनत गर्नु त बाँकी छ, तर अहिले जे छु, अहिले मैले मेरो एजमा जे गरिरहेको छु अब यसलाई मेन्टेन गर्दै गयो भने चाहिँ सक्छु।
अब यसलाई मेन्टेन गर्दै गर्दै लानुपर्ने अवस्था चाहिँ कति वर्ष लाग्नुभयो?
म 24।
24 वर्ष।
हजुर
मान्छे त 16 वर्ष मात्रै देखिन्छ, कलिलै भन्छ मान्छे त छिपिएकै रहेछ छिपिनु चाहिँ, तर लुक्स हाइट सबै हेर्दाखेरि चाहिँ 16-17 वर्षको मात्रै देखिने रहेछ क्या।
कलिलै छु।
ओके, अब तपाईँले कमेडी च्याम्पियन सिजन 2मा पर्फर्म गर्नुभयो, टप 5 पुगेपछि तपाईँ आउट हुनुभयो। त त्यसपछि हामीले विकासलाई खासै देख्नु पाएनौँ, कारण के थियो? हुन त तपाईँले ब्याकग्राउन्डमा हल्का आमा कसम यहाँ दुख्छमा पनि इन्भल्भ हुनुभयो, अहिले पनि हुनुभयो होइन, त्यो पछि चाहिँ एज अ पर्फर्मरको रूपमा चाहिँ कमी आएको हो, कारण के थियो?
हो, कमी आएको हो। त्यति बेला यस्तो भयो, म कमेडी च्याम्पियन सिजन 2मा आउँदाखेरि खासै मलाई त्यस्तो कमेडीको नलेज थिएन होइन।
ए ओके, आहा
अनि त्यति बेला मैले त्यति राम्रो पर्फर्म पनि गर्न सकिरहेको थिइनँ।
आहा आहा
जस्तो म 24मा मात्रै छानिन पाए हुन्थ्यो भन्दै गर्थेँ क्या त्यति बेला।
भन्ने लागेको थियो।
अनि त्यति बेला गर्दा गर्दै अब कता कताबाट टप 5सम्म त पुगेँ, तर त्यस्तो अडियन्सहरूले चिन्ने टाइपको मैले पर्फर्मेन्स चाहिँ दिन सकिनँ होइन।
ओके हजुर, पुग्यो गएन। आहा
अनि त्यहाँपछि अब के गर्ने होइन, यताउता त्यस्तो प्रोग्रामहरू अरू केही पनि थिएन।
आहा
अनि त्यहाँपछि मलाई विकी दाइहरूले आमाको सम्ममा बोलाउनु भयो राइटिङ गर्ने भनेर।
आहा आहा
त्यहाँ मैले कहिलेकाहीँ गेस्ट रोस्टरको उस पनि गर्थेँ हजुर।
को जानुहुन्थ्यो?
अनि त्यहाँपछि चाहिँ अब के गर्ने त, यो कमेडी दरबारको प्रोजेक्ट त्यति बेलासम्म सल्लाह भएको थिएन। अनि म फेरि त्यहाँपछि म विदेश जाने सोचमा थिएँ।
थिएन। ए ओके, आहा आहा
अनि मैले आइल्स गरेँ होइन, आइल्स कटाएँ पनि।
कटाए।
अनि आइल्स कटाएँ, अस्ट्रेलिया थियो, तर मैले अप्लाई चाहिँ गरेन, मेरो मनले मानेन।
टार्गेट कहाँ थियो? अस्ट्रेलिया? अस्ट्रेलिया गरेन, मानेन।
मैले घर सल्लाह पनि गरेँ।
आहा
अनि म चाहिँ त्यति बेला ठ्याक्कै कमेडी दरबारको कुरा हुन थाल्यो कि, अनि अब जाने कि गर्ने भन्नेमा थियो होइन।
आहा ओके,
अनि तर म होइन गर्छु, एकचोटिको जिन्दगी अब गएर फेरि यहाँको हेर्छु नि त मैले त साथीहरूले गरेको त्यो त उहाँ त पछुतो लाग्छ होला जति जे भए पनि, ओहो यस्तो यो ठाउँमा म पनि हुन्थेँ होला हुन्छ भनेर मैले गरिनँ।
आहा आहा आहा
अनि घर परिवारले पनि मलाई साथ दिनुभयो त्यसमा चाहिँ।
ओके। अहिले पछुतो लाग्छ लाग्दैन? अस्ट्रेलियामा अप्लाई नगरेकोमा पछुतो लाग्छ लाग्दैन?
लाग्दैन, अब प्रोग्राम गर्न गइन्छ आइल्स गरेर जानुभन्दा।
होइन, अब त प्रोग्राम गर्ने हिसाबले किन यहाँ पढ्ने आफ्नो हिसाबले जाने हो होइन।
हजुर,
राइटर विकास अर्यालले चाहिँ पर्फर्मर विकास अर्याल अथवा कमेडियन विकास अर्याललाई चाहिँ ब्रान्डिङ गरिदियो हो त्यसो भए?
हरेक जो कमेडियन पनि त राइटर त हो होइन, तर मैले ब्याक स्टेज राइटिङ गरेको हिसाबले मलाई विकी दाइहरूले एकदम मन पराउनुहुन्थ्यो क्या मेरो राइटिङ।
नम्बर 1 त्यो त हो।
अनि जस उहाँहरूले नै चान्स दिनुभयो पर्फर्म गर्न पनि, जस राइटिङ ब्याकग्राउन्डले नै गर्दा म पर्फर्मेन्समा पनि आएँ।
राइटर विकास अर्यालले कमेडियन बनाइदिएकै हो होइन?
हो हजुर, हो हो।
यदि तपाईँले राइटिङमा तपाईँले नगर्नु भएको भए, इन्भल्भ नहुनु भएको भए, अथवा विकी र श्रद्धाले राइटिङमा प्रायोरिटी नदिएको भए आज हामी दाजुभाइले यसरी कुरा गर्ने मौका पाउँथ्यो कि पाउँथेनौँ?
सायद अब अरू यस्तो हुन्थ्यो, अरू कुनै प्रोग्राममा हुन्थ्यो होला, जोडिन्थ्यो होला है त्यो चाहिँ।
हुन्थ्यो होला।
तर म सायद यो प्रोग्राममा मलाई नआएको भए त म कि बाहिर गइसक्थेँ, अर्को एउटा बाटो लिइसक्थेँ होला, नयाँ लाइफमा हुन्थेँ होला किन।
लाइफै नयाँ लाइफमा गइन्थ्यो।
तर thank you Vicky दाई, श्रद्धा दिदी भन्न चाहन्छु म यसको लागि चाहिँ।
विकास अर्याललाई नेपालमा टिकाइराख्ने महत्त्वपूर्ण रोल चाहिँ कमेडी दरबारले गर्यो होइन त?
हो, कमेडी दरबार नै हो। हो,
अब अहिले धेरै एपिसोड गइसक्यो होइन, तपाईँले आफूले गरेको पर्फर्मेन्समा चाहिँ कुन चाहिँमा चाहिँ आफूलाई पनि वाउ आज चाहिँ मैले दामी गरेँ भन्ने भएको छ?
मलाई त आफूलाई हेर्दाखेरि नै मजा लागेको चाहिँ त्यही किसमिस ऋषि धमला सरलाई रोस्ट गर्दाखेरिको त्यो क्यारेक्टर मैले त्यो गर्दाखेरिको एकदम मजा लाग्छ मलाई चाहिँ। अनि अहिले लेटेस्ट चाहिँ त्यो डुएट एकदम।
डुएट गर्नु है। अब त्यहाँ पनि सबैको छोरा भन्नुभयो, विजय बरालको पनि तपाईँ छोरा, ऋषि धमलाको पनि तपाईँ छोरा, मुन्द्रेको पनि तपाईँ छोरा, यो सबैको छोरा भन्दा भन्दा आफ्नो बाउलाई बिर्सिने त होइन नि, मेरो बाउ को हो को भन्दा त्यस्तो अवस्था नआउला नि।
त्यस्तो आउँदैन,
किन त, किन छोराको क्यारेक्टरमा आउनुको कारण चाहिँ सुरुमै तपाईँ विजय बरालको छोरा बन्दै आउनुभयो होइन, ऋषिजी आउनुभयो, म ऋषिजीको छोरा, ऋषि धमलाको छोरा भन्दै भित्तामै पुर्याइदिनु भयो होइन, मुन्द्रेजी आउनुभयो, मुन्द्रेजीलाई पनि मुन्द्रेको छोरा भन्दै भित्तामा पुर्याउनु भयो। यो छोरा छोरा बन्दै बन्दै गरेको कारण चाहिँ के हो विकास?
त्यस्तो कारण त केही छैन, तर रमाइलो देखिँदो रहेछ।
छैन।
मैले प्याटर्न कसरी समातेँ भने सुरुमा विजय बरालको छोरा गरियो होइन, अनि बिस्तारै अरू अरू पण्डितहरू पनि गर्थेँ मैले होइन, पण्डितको क्यारेक्टर। तर त्यो चाहिँ अब जो गेस्ट आयो उहाँकै छोराभन्दा त अर्को एङ्गलमा रोस्टहरू गर्न नि सजिलो हो नि, कमेडी गर्न नि उहाँको छोरा भनेर बाउलाई रोस्ट गरिरह होला, रमाइलो हुन्छ भनेर यत्तिकै प्याटर्न समातेँ मैले।
भनेपछि त अब त कन्टिन्यू नै भयो।
कन्टिन्यू। अस्ति त बाउ बने म झन् ठुलो छोराको।
अस्ति बाउ भन्यो, तर बाँकीमा चाहिँ अझै धेरै छोरा बन्न बाँकी छ होइन?
बाँकी नै छ।
ओके, म अलिकति यहाँ ऋषि धमलालाई जोड्न चाहेँ। ऋषि धमलाजी भनेको सबैभन्दा चित्त नदुखाउने जस्तो लाग्छ क्या, जे भयो भने हाँसिराख्नुहुन्छ, सही राख्नुहुन्छ क्या, एकदमै उहाँसँग त्यो शालीनता चाहिँ छ क्या। उहाँले बोल्ने बेलामा आफ्नो ठाउँमा छ, उहाँको पर्फर्मेन्स आफ्नो ठाउँमा छ, तर कसैले केही भनिहाल्यो भने पनि हतपत चित्त नदुखाउने एउटा त्यो खालको व्यक्तित्वमा ऋषिजी हुनुहुन्छ। जब तपाईँ ऋषि धमलाको छोरा बन्नुभयो, किसमिस होइन बन्नुभयो, एउटा ठुलो तहल्कै मचियो कि यतिसम्म कि त्यो प्रोग्राम एडिटै भयो अरे होइन। यो नियत बसी रोस्ट हानेको ऋषिजीलाई?
होइन, नियतवश भन्दा नि अझ लेख्न त के के लेखिन्छ लेखिन्छ नि त, लेखेको सबै कुरा पनि गरिन्न होइन, यो त नबोलौँ हुन्छ नि त।
गरिन्न।
तर अब गरेको चिज पनि उहाँलाई केही चित्त दुख्यो होला, अब यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो होला, भयो उहाँलाई अलिअलि। अब
के पार्ट चाहिँ काटिएको थियो? अब अहिले हामीले हेरेको पार्ट त यो आयो भनिहाल्यो होइन, न्युजै आयो, यो रोस्टिङ यो प्रोग्राम चाहिँ एडिट भयो, सकेसम्म नगरौँ त्यो पुरै काटौँ भन्ने थियो, तर सहमति भएर केही पार्टहरू काटियो भन्ने खालको कुरा आयो होइन। विकास, कुन चाहिँ पार्ट चाहिँ के के पार्ट चाहिँ काटियो ऋषिजीलाई भनिएको?
त्यस्तो काटिएको ठ्याक्कै पार्ट भन्ने त मलाई नि त
त्यो झुट बोल्दा कहाँ भयो? तपाईँलाई अरूलाई रोस्ट हान्नु चाहिँ हान्ने होइन, भित्तामा पुर्याएर पोस्टरै बनाइदिने।
म होइन, यस्तो छ
अनि अहिले चाहिँ अब कहाँ तपाईँ आफैले नलेखेको भए, अरूको लेखेको कुरा पर्फर्म गरेको भए चाहिँ मलाई त्यो त्यति याद भएन भन्ने हुन्थ्यो होइन। तपाईँ आफैले लेखेको भए तपाईँलाई यो पार्ट योको यति यति लाइन यति सेकेन्ड यति सेकेन्ड काटेको छु, तपाईँलाई त लाइन बाई लाइन थाहा छ। तपाईँले के के पार्ट चाहिँ काट्नुहुन्छ?
होइन, सबै चिज त थाहा छैन, एउटा चाहिँ सम्झेँ मैले।
ए के के चाहिँ भन्दा के चाहिँ काट्नुहुन्न?
मेरो जिन्दगी अचम्मको छ, मम्मी म्युजिक भिडियोमा बिजी, बाबा मिडियामा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु मात्रै छ, काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो भन्ने त्यो एउटा चाहिँ यो थियो।
उहाँको जब तपाईँहरूको सुट सिद्धियो होइन, ऋषिजीको प्रतिक्रिया के थियो? उहाँ रिसाएरै जानुभएको
ऋषिजीले रिसाएर जानुभयो होइन, उहाँले त आलोचनाले मान्छेलाई सफल बनाउँछ भनेर जानुभयो।
होइन? त्यो त स्क्रिनमा पनि देखियो।
तर त्यही त ब्याक स्टेज पनि त्यही भन्नुभयो उहाँले, त अगाडि भन्नु भएन, पछि अब दोस्रो व्यक्तिहरूलाई भन्नुभयो उहाँले काट्न पठाउन चाहिँ उहाँले आफूले भन्दा पनि। अनि पछि कल गरियो उहाँलाई, अब एक दुईवटा चाहिँ गाह्रै भयो भन्ने भयो, एक दुईवटा काटियो, त्यो मिलियो पनि पछि।
तपाईँले कसरी आँट गर्नुभयो कि जब कि तपाईँको प्रोग्राम इयर हुने च्यानल नै प्राइम टाइम टेलिभिजनमा होइन, त्यहाँको चेयरम्यान ऋषि धमला, त्यत्रो ऋषि धमलालाई रोस्ट हान्ने आँट चाहिँ नि यति सानो 16 वर्षको बालकले कसरी गर्नु भन्नु त?
डर त लागिहाल्छ नि स्टेज चढ्नुभन्दा अगाडि त, तर अब गर्नै पर्छ, भएको नर्भसनेस त ठ्याक्कै छिर्नुभन्दा अगाडि हुन्छ नि जब।
ल अनि के भएको थियो त्यो अलिकति कस्तो रह्यो त्यो बेला पर्फर्म गर्दाको अवस्था?
यस्तो त्यो बेला मात्रै होइन, हरेकचोटि।
ऋषिजी र प्रकाश दाई जानुभएको थियो होइन, कस्तो रह्यो भन्दा?
हजुर, मलाई त सुरुमा त यस्तो थियो, ऋषिजीले खासै केही कुरामा माइन्ड गरेको देखिन्न नि त, जे पनि उहाँलाई उहाँकै प्रोग्राममा जाँदा नि जसले जे भनेर नि रोस्ट गरिदिरहेको हुनुहुन्छ होइन।
देखिँदै देखिँदैन क्या
अब त्यो कुरामा ऋषि सरले खासै माइन्ड गर्नुहुन्न भन्ने पनि थियो, तर अब छिर्दाखेरि त नर्भस त हुन्छ, तर त्यो कुरामा भन्दा नि मान्छे हाँस्ला नि त यो कुरामा भन्नेले चाहिँ नर्भस बनाउँछ क्या हामीलाई चाहिँ।
थियो।
जहिले पनि लेखिसकेको कुरा राति निन्द्रा लाग्दैन, एकचोटि दिउँसो लेखियो, अब राति सुत्ने बेला त्यो लाइन दिमागमा आउँछ क्या, अनि ओहो यो लाइनमा त हाँस्ला नि र मान्छेवालाले चाहिँ राति पनि खटपट खटपट भइरहेको हुन्छ, केही थपिन्छ कि भन्ने हुन्छ। त्यो त्यही नै भयो। त्यो दिन अलिअलि डर त थियो, अब गर्नै पर्यो भनेर।
अहिले तपाईँलाई त्यो आफूले जति पनि पर्फर्म गर्नुभयो, अहिले हामीले हेरेको पार्ट पनि बढी नै भएको हो कि जस्तो चाहिँ लाग्छ सिधा भन्नुपर्दा होइन। तपाईँले त फुल फेजमा जानुभयो, त्यो गर्दाखेरि चाहिँ नि होइन मैले यतिसम्म चाहिँ नगर्नै पर्ने थियो, मैले नि गल्ती चाहिँ गरेकै भन्ने फिल भयो कि भएन?
गल्ती त्यति गल्ती नगरेको भए मलाई बोलाउनु थिएन होला, धन्नैले गल्ती गरेछु मैले भन्ने।
त्यति मात्रै चाहिँ होइन, त्यो मात्रै होइन होइन, किनभने तपाईँको मैले बिकीसँग मैले धेरै इन्फर्मेसनहरू बिकीले मलाई राम्रो राम्रो मान्छेहरूको मलाई दिँदाखेरि दिएको भनेपछि मैले यसरी बुझौँ, आज मैले विकासलाई यहाँ बोलाउनुको कारण ऋषि धमलालाई रोस्ट हानेकैले हो त्यस्तो लाग्यो?
विकासले गल्ती गर्यो होइन, त्यति मात्र लागेन। हजुरले अरूहरूले मलाई सुनाउनुहुन्थ्यो, सुन्दर दाईहरूले नि भन्नुहुन्थ्यो, राज दाईले तिम्रो तारिफ गर्दै हुनु।
के भन्नुहुन्थ्यो? एकदमै राम्रो के, किनभने मैले युट्युबमा हेर्दाखेरि पनि तपाईँको पार्ट चाहिँ अहिलेसम्म मैले छुटाएर हेरेको छैन क्या, मलाई त्यो खालको तपाईँको मेहनत पर्फर्मेन्स त्यो लाग्छ क्या। अब एडिट भयो, म यसलाई धेरै लान्न होइन, एडिट भयो होइन, कुनै पनि प्रोग्राम पर्फर्मेन्स गरिसकेपछि एडिट हुनु यसको फाइदा बेफाइदा दुइटै छ होइन। जब एडिट भयो यो कुरालाई चाहिँ विकासले एज अ कमेडियन रोस्ट हान्नु भएको छ, आफ्नो सफलता ठान्नुहुन्छ अथवा त्यसलाई असफलता ठान्नुहुन्छ?
रोस्ट हानेको कुरा
जब एडिट भएपछि त खिन्न पनि त भयो नि होइन, मैले त्यत्रो मेहनत गरेँ, त्यो मेरो असफलता गर्दा गर्दै नै असफल भयो भन्ने ठान्नुभयो, अथवा वास्तवमा मेरो रोस्टिङ चाहिँ खतरै रहेछ, एडिटै गर्नुपर्ने तरिकाले रोस्ट हानेको रहेछु भन्ने फिल भयो?
त्यो दुइटै हो। जस्तो आफूले एडिट गर्ने हुँदैछौँ, अब एडिट हुँदैछ भन्दाखेरि चाहिँ त्यही हो, राति मेहनत गरेर लेखिएको हुन्छ, त्यो चाहिँ नकाटियोस् भन्ने त हुन्छ। तर अब होइन, यो त यो कुरा लम्बिँदैछ, तर अब ठिक छ, केही कुराहरू आफूले पनि मान्नुपर्छ, रोस्ट त गरेकै हो नि त होइन। त्यो अब उहाँले पर्सनल्ली केही लागेको कुरा चाहिँ अब सुरुमा एक दुईचोटि त अब यत्रो रातभरि मेहनत गरेको किन काट्नु भने जस्तो आफू आवेशमा नि आइयो होइन त्यो।
हटाइदिनु
तर अब पछि बुझ्दै जाँदा चाहिँ हो ठिकै हो। तर त्यसले फेरि अब एपिसोडलाई त फाइदा पनि गर्छ नि।
फाइदा भयो, हाइप आयो नि।
कस्तो हुन्छ भने अब काटिँदैछ, काटियो अरे भनेपछि त अब मान्छेहरूलाई त ओहो जोक काटिएछ, फेरि अब झन् एपिसोडको अरू जोक पनि काटिन्छ कि हेरिहाल्नुपर्छ पनि भयो होला उसहरूलाई। दुइटै छ, त घाटा चाहिँ होइन फाइदा नै भयो जस्तो लाग्छ मलाई चाहिँ।
पर्फर्मेन्स सिद्धिएपछि ऋषि धमलाको प्रतिक्रिया कस्तो थियो एउटा, र अर्को चाहिँ फेस गर्न सक्नुभयो ऋषिजीलाई?
यस्तो भयो, पर्फर्मेन्स सकेर म पछाडि गएँ होइन, त्यहाँपछि फेरि पर्फर्मर अफ the day पनि मैले नै पाएँ नि त त्यो दिन, उहाँकै हातबाट चेक लिँदैछु।
पाएँ।
अनि त्यो चाहिँ अब त्यति बेला केही पनि उहाँ त हतार हतार हुन्छ नि, त्यही प्रोग्राममा त्यही पर्फर्मर अफ the day लिने बेला चेक लिएँ उहाँ र प्रकाश सरसँग। त्यहाँपछि त उहाँ त हतार हतार गरेर निस्किहाल्नु भयो, ल है ल एकदम राम्रो भनेर निस्किनु भयो।
गइहाल्नुभयो।
त्यस्तो केही अरू त्यस्तो छैन।
पछि एकचोटि एडिट गरेपछि मात्रै समस्या भयो होइन।
हजुर हजुर,
अब अहिले चाहिँ नि, अब अहिलेको अवस्थामा जाँदा बिस्तारै विकास अर्यालले नेपाली कमेडीको क्षेत्रमा प्रगति गर्दै गएको, सफलता हासिल गर्दै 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 गएको हो यो कमेडी दरबार आइसकेपछि
सफलता पाउँदै जे होस् मलाई आफूले अहिलेसम्मकै जे होस् कमेडी करियरमा अहिले चाहिँ अलिकति मैले राम्रो गर्दैछु र राम्रो प्रतिक्रिया पाउँदैछु जस्तो चाहिँ फिल भइरहेछ दाइ।
फिल भएको छ होइन। म अब राइटर विकास अर्यालसँग कुरा गर्छु ल।
हजुर
तपाईँहरूको अर्को सफलता तपाईँ कोर टिममा भएको नाताले नै मैले भन्दैछु, नन कमेडियनहरूलाई पनि कमेडियन बनाएर कमेडीमा इन्भल्भ गर्नु तपाईँहरूको एउटा सफलता, अर्को सफलता हो होइन। भनेपछि मेहनत गरियो, अलिकति वर्कआउट गर्यो भने अलिकति ट्र्याक चेन्ज गराउनु पनि सकिँदो रहेछ भन्ने खालको चाहिँ म्यासेज गयो अहिले आएर होइन।
हजुर हो।
किनभने नम्रता आफैमा कमेडियन होइन होइन, त्यसपछि पबी आफैमा एउटा कमेडियन होइन होइन, तर पनि उहाँहरूलाई बिस्तारै तपाईँले कमेडियन बनाइराख्नु भएको छ। सिडी विजय अधिकारी आफैमा कमेडियन होइन, लौ त भन्यो भने उज्जवलजी पनि त्यस्तो कमेडियन होइन होइन, उहाँ उत्सव होइन, उत्सवजी पनि कमेडियन होइन, उहाँ पनि एउटा युट्युबर होइन भन्दा हुन्छ होइन। चारजना मध्येका एक भएको नाताले प्लस राइटर भएको नाताले नि यो सोचाइ चाहिँ कसरी आयो विकास तपाईँहरूलाई, नन कमेडियन अथवा नन कमिकलाई पनि ल्याउनु पर्छ है भन्ने सोचाइ चाहिँ कसरी आयो?
त्यो चाहिँ खास यो सुरुमा यो सोच्नु भएको चाहिँ विकी दाइले हो होइन, अनि सल्लाह हामीसँग गर्नुभयो यसरी पो गर्न सकिन्छ कि भन्ने भयो।
विकी दाइले नै हो। ओके,
अब सुरुमा त अब हुन्छ नै भन्न नि सकिएन, अब के हो के हो थाहै छैन, मान्छे मात्रै भित्र आएर भएन, कमेडी पनि त गर्नु पऱ्यो।
ओके, गर्नु पर्यो
अनि हामीसँग कहिले पनि एक्सक्युज हुन्न कि हामीले नन कमेडियन राखेर ठिक्क मात्र हँसायो भन्ने एक्सक्युज त लिन पाइएन नि त, राखिसकेपछि हँसाउनु नै पऱ्यो।
एकदम एकदम कस्तो मिठो पर्यो,
यिनीहरूले नन कमिक राखेका हुन् अनि ठिक ठिकै मात्र हँसाएन, हामीले माया गर्नुपर्छ भन्नु पर्दैन।
पाइएन,
अडियन्सले हँसायो भने हेर्ने हो, सपोर्ट गर्ने हो, नत्र केही।
नत्र हेर्दैनन् होइन।
अनि के लाग्यो भने हुन्छ यो न्यू ट्राई चाहिँ हुन्छ भन्ने चाहिँ थाहा थियो होइन।
ओके,
अब तर अब यसलाई सक्सेस बनाउन सकिन्छ सकिन्न, अनि हामीले कट लिन्नौँ नि त पर्फर्मेन्समा, अब उहाँहरूले यत्रो स्क्रिप्ट घोकेर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, एकदम च्यालेन्जेसहरू थियो सुरुमा चाहिँ।
थियो थियो,
तर बिस्तारै हामीले रिहर्सल गर्दाखेरि उहाँहरूलाई यस्तो यस्तो हुन्छ यस्तो सिकाउँदै गयौँ, अनि उहाँहरूले गर्नु पनि भयो क्या। फेरि फर्स्ट एपिसोड यति राम्रो गर्नुभयो कि अनएक्सपेक्टेड, हामी नै आफै दङ्ग थियौँ, ओहो सकिँदो रहेछ, सकिँदो रहेछ भन्ने इक्जाम्पलहरू सबैजनाले एकदम राम्रो गर्नुभयो।
दङ्ग पर्यो, जे होस् सकिँदो रहेछ भन्ने खालको चाहिँ भयो होइन। ओके,
सुजिता दिदी होइन, मिस पबी, हाम्रो सिडबी, सबैजनाले यस्तो राम्रो गर्नुभयो कि हामी आफै दङ्ग पऱ्यो हो। अनि अहिले त्यो ट्राई सक्सेस पनि भयो एउटा, अब झन् अझै सक्सेसको बाटोमा लम्किरहेछ कमेडी दरबार जस्तो।
हुन त अब कमेडी दरबारले अहिले छोटो समयमा यति धेरै सफलता पाउनु भनेको तपाईँहरूको मेहनत हो होइन, जुन एउटा डेडिकेसन तपाईँहरूको त्यो कारणले गर्दा पनि हो। र यति हुँदाहुँदै पनि अब विकास अर्याललाई मैले आरोप लाउन पाएँ, मलाई एज अ पर्फर्मर मैले आरोप लाइनँ, एज अ राइटर होइन। नन कमेडियनहरूलाई चाहिँ अलिकति स्क्रिप्ट कम दियो, बोल्ने मौका कम दियो, सपोर्टिङ क्यारेक्टर जस्तो मात्रै बनाइयो भन्ने खालका कुराहरू उहाँहरूले पनि पर्फर्मेन्सको क्रममा पनि बोलिराख्नु भएको हुन्छ। प्लस बाहिर हामीलाई हेर्दाखेरि पनि अलिकति कम भयो, कमेडियनलाई सपोर्टिङमा चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूलाई अलिकति बढी चाहिँ ल्याइएन भनेर मलाई फिल हुन्छ। मैले आरोप अब राइटरलाई दिएँ, हो स्वीकार हुन्छ।
भेदभाव भन्दा नि राइटिङको प्रोसेसमा कस्तो हुँदो रहेछ भने अब हामीले खास चाहिँ राइटिङ चाहिँ हामी एकजना कमेडियन बोलाउँछौँ, अनि सरोज दाई राइटर हुनुहुन्छ होइन, सरोज भण्डारी र म बसेर अनि राइटिङसँग कन्सल्ट गरेर लेख्छौँ। अब सबै चिज हामीले ए टु जेड लेख्ने नि होइन, उहाँहरूले पनि लेखिरह हुनुहुन्छ होइन। अब अलिअलि त हुन्छ नै, तर अब त्यो राइटिङ प्रोसेसमै उहाँहरू अब हरेक हुन्छ नि त, डेलिभरी हुन्छ, पन्च लाइन टाइमिङ हुन्छ, उहाँहरूले अझै टाइमिङ कुनै कुनै त जोकहरू त गरिरह हुनुहुन्छ उहाँहरूले पनि, तर अझै पन्च लाइन डेलिभरी टाइमिङहरू मिल्दैन कि भनेर चाहिँ अलिकति चाहिँ भए होला। तर त्यस्तो भेदभाव चाहिँ होइन, भेदभाव भन्दा पनि यो त
भेदभाव त भएको, यहाँ त भेदभावै देखिएको छ। म त एज अ चाहिँ भ्युवर क्या, म एज अ दर्शकको रूपमा भन्दैछु क्या। मैले दर्शकको रूपमा त मैले राइटर भइसकेपछि त आरोप लगाउनु पाएँ नि त। तपाईँले के गरिराख्नु भएको छ? सिधा आरोप मेरो के भन्दा कमेडियनलाई मेन दिने स्क्रिप्ट, मेन कन्टेन्ट कमेडियनलाई दिने र नन कमेडियनलाई चाहिँ सपोर्टिङ क्या। के भयो, कहाँ, कस्तो, किन, यस्तोमा लगेपछि दुईजनाको ट्युनिङ, अनि कहिलेकाहीँ त्यति दिँदा पनि बिर्सिदिन्छन्, अर्को तनाव त्यो। भनेपछि राइटर सरोज र विकासले बाँकी नन कमेडियनलाई चाहिँ भेदभाव गरेर टाइम पास मात्रै गराएको छ। मेरो आरोप यही होला भन्नु छ।
होइन, त्यस्तो भेदभाव त्यस्तो पनि होइन, होइन दिइरह हुन्छौँ, तर अब बढी चाहिँ कमेडियनकोमै परिरहेको हुन्छ, त्यो त स्वीकार्नै पर्छ होइन। त्यो अब अडियन्सले देखेरै अब हजुरले नै हेरेरै थाहा पाइहालिन्छ। अब दिइरह हुन्छौँ, कहिलेकाहीँ भएको चिज नै डेलिभरी भइरह हुन्न, त्यो एडिटिङमा काटियो होला डेलिभरी नभएर,
भेदभाव गर्नु पाइन्छ, भेदभाव गर्नु पाइन्छ।
त्यस्तो भेदभाव नै गरेको चाहिँ होइन। अब उहाँहरूले नि भन्नुहुन्छ घरिघरि हाम्रो के किन कसरी मात्रै त हो नि घोकिहाल्छौँ भन्नुहुन्छ क्या, छड्कै हान्नुहुन्छ उहाँहरूले नि, जिस्का हामीलाई ब्याक स्टेज त जिस्काइहाल्नुहुन्छ नि।
ए त्यहाँ उहाँ चाहिँ सिधै हुनुहुन्छ? ए ओके,
अनि के हो स्क्रिप्ट अलिकति प्र्याक्टिस गर्नु है सिडी दाई भन्यो अनि अब के किन कसरी त मलाई जसरी नि याद भइहाल्छ नि भन्नुहुन्छ। अब त्यो चाहिँ अब बिस्तारै उहाँहरूलाई पनि लागिरह होला, तर अझै हामी अब बल्ल त 19 एपिसोड 20 एपिसोड आइयो, अब त उहाँहरूले पनि जाने, अबको एपिसोडहरूमा हामीले अलिकति तोडमोड गर्ने, अनि जस्तो मोनोलगमा हाम्रो कमेडियन मात्रै छिरिरह हुनुहुन्छ नि त जहिले पनि, अब हामीले चाहिँ उहाँहरूलाई मोनोलगमा छिराएर कमेडियनलाई पछि छिराउनेवाला चाहिँ सोच्दैछौँ।
एकदम त्यो अर्को प्लानिङ, त्यो पनि एउटा राम्रो हुनसक्छ होइन।
हजुर त्यो अर्को प्लानिङ।
विकास, अब मैले हेर्ने कमेडी दरबारको कन्टेन्ट र तपाईँले लेखेको कमेडी दरबार कन्टेन्ट फरक हुन्छ। तपाईँले धेरै लेख्नु भएको हुन्छ, मैले हेरेको त्यो धेरै मध्येको थोरै मैले त्यहाँ हेरेको हुन्छ नि होइन। तपाईँले जुन कन्टेन्ट तपाईँ र सरोजी मिलेर बनाउनु त्यो कति पर्सेन्ट चाहिँ हामी दर्शकले हेर्न पाउँछौँ?
यस्तो हुन्छ हाम्रो राइटिङ प्रोसेसमा, जस्तो एकचोटि लेखिसकिन्छ होइन, फर्स्ट ड्राफ्ट लेखिन्छ, अनि त्यो कन्टेन्टले अब कमेडियनहरूले थप्नुहुन्छ, यताउता गर्नुहुन्छ, उहाँहरूले फर्स्ट ड्राफ्ट लेखेपछि कि हामीले थप्छौँ होइन, त्यसरी हुन्छ। एकैचोटि लेखेको चिज त फेरि सबै कमेडी हुन्छ भन्ने हुन्न, अब त्यो कुरालाई फेरि रिराइट गर्नु पऱ्यो। अनि त्यो गर्दा कुनै कुनै अब हामीले अब लास्ट फाइनल चेक गर्छौँ क्या रिहर्सलको दिन चाहिँ, अब त्यहाँ अनि स्टेजमा हेरेपछि थाहा हुन्छ। जस्तो अहिले गौरी दिदी र विजय दाई बस्नुहुन्छ नि, त्यहाँ हामी बसेर हेर्छौँ होइन अघिल्लो दिन, अब त्यहाँ थाहा हुन्छ के आफैले लेखेको चिज पनि बिक्छ कि बिक्दैन भोलि भन्ने चिज चाहिँ आधा अपुरो त्यो अब नबिक्ने यो चाहिँ हुँदो रहेछ यार, यो बिक्दैन स्टेजमा गर्दा भन्ने कुराहरू काट्छौँ, अरू फाइनल्ली गर्छौँ।
ओके ओके
अब त्यो स्टेजमा पुगिसकेको चिज पनि एक दुईवटा चाहिँ अब फेरि विक हुनसक्छ कि त्यो दिन लाइभ केमा हुन्छ, अब फेरि त्यो एक दुईवटा जोक मात्रै एडिटिङमा काटिने, त्यो ल्यान्ड नभएको भनौँ न, अरू त देखिन्छ।
ओके। अब त्यहाँ मिस्टेक धेरै भइरहेको हुन्छ, तर अहिले त्यो त मिस्टेकको हेर्नुको मजा अर्को भयो। त्यो मिस्टेक हुँदाखेरि पनि हाँस्ने मौका पाइन्छ होइन। जब तपाईँहरूले चाहिँ अब ब्याक स्टेजबाट मिस्टेकहरू हेर्नुहुन्छ होइन, उहाँहरूले त आफ्नै किसिमले प्रेजेन्ट गरिराख्नु भएको हुन्छ होइन, तपाईँलाई कस्तो फिल हुन्छ? आत्तिरै बर्बाद गर्यो, मेरो स्क्रिप्ट बिगारिदियो भन्ने फिल हुन्छ कि कभरअप गर्यो भन्ने फिल हुन्छ?
अनि त्यस्तो भन्दा नि कभरअप गर्दाखेरि नै रमाइलो पनि देखिन्छ कहिलेकाहीँ, तर अब कहिलेकाहीँ अब अलिकति धेरै नै हो कि जस्तो नि हुन्छ नि, त्यो सबै चिज त फेरि अडियन्सलाई पनि त त्यो जहिले बिर्सेर मात्रै गर्छन् भन्ने इस्टाब्लिस पनि त हुनसक्यो नि त फेरि, अब त्यो चिज त मजा आउँदैन।
एकदम ओके, एकदम
तर अब अहिलेसम्म त्यस्तो धेरै भइरहेको छैन, जे देखिया रमाइलो देखिरह, रमाइलो लाग्छ।
रमाइलो छैन। राइटर विकास अर्यालको नजरमा त्यति मध्येको सबैभन्दा राम्रो पर्फर्मेन्स कसले गर्नुहुन्छ? एउटा क्वेसन मेरो होइन। र सबभन्दा मिस्टेक गर्ने त्यति मध्येको आर्टिस्ट को हुनुहुन्छ?
सबैभन्दा दामी पर्फर्मेन्स चाहिँ मलाई बिक्की दाईको लाग्छ एडिटिङमा।
अहिले विकीलाई बिर्स्यौँ। तपाईँले आज एकदमै षड्यन्त्र गर्दै हुनुहुन्छ कि तपाईँ होइन, तपाईँले के षड्यन्त्र गर्दै हुनुहुन्छ भने आज मैले विकी दाईलाई सबै जिम्मा लगाइदियो भने राजदाईले फेरि विकी दाईलाई बोलाओस् भन्ने चाहन्छ।
मसँग त कहाँ रिसाइहाल्छु नि दाइ।
विकी मेरो थर्ड टाइम आउनुभयो, तिनचोटि आइसक्नुभयो, अब मैले विकीलाई नबोलाउने भनेको छु। मैले श्रद्धा र विकीलाई बोलाएको बेला आज विकीको अन्तिम गेस्ट हो है मेरो, अवधिमा बोलाउँदिनँ भनेको छु। तपाईँले षड्यन्त्र गर्नुभयो, फेरि विकीलाई बोलाओस् भने तपाईँको इच्छा हो? ल भन्नुहोस् त, तपाईँ षड्यन्त्रकारी हो।
होइन त्यस्तो मलाई त सबैको दामी लाग्छ, मलाई सबैको राम्रो लाग्छ।
लामो लाग्छ होइन? अब भन्नु छोडिदिनु, विकीलाई छोडिदिनुहोस्, श्रद्धालाई छोडिदिनुहोस्, बाँकी त्यहाँ मैले टिभीमा देख्ने मान्छेहरू भन्नुहोस्।
हजुर
अब
मिस्टेक त अब सबैले गरिरहेको हुन्छ नि, त्यो त सबैले देखिरहेको हुन्छ।
त्यति मध्ये
मलाई सबैभन्दा राम्रो सुन्दर दाईको लाग्छ,
सुन्दर दाइको। अनि एकदमै मिस्टेक गर्ने चाहिँ मिस्टेक
सुन्दर दाईकै लाग्छ क्या। राम्रो गर्दा गर्दै किन मिस्टेक गरिरहेको जस्तो लाग्छ मलाई।
भने सुन्दरसँग तपाईँको नजिकको सम्बन्ध छ, सुन्दरलाई भन्यो भने सुन्दरले चित्त दुखाउँदैन, अरूलाई भन्यो भने चित्त दुखाउँछ।
होइन होइन त्यस्तो छैन। मन त मलाई अब म्याकुरी दाईको पर्फर्मेन्स हेर्न स्विट लाग्छ, अर्कै सबैको आफ्नो प्याटर्न लाग्छ क्या मलाई चाहिँ साँच्चै भन्नुपर्दा। म्याकुरी दाईको चाहिँ फास्ट जोक डेलिभरी गर्नुहुन्छ क्या उहाँले, अनि त्यो सिम्पल जोकहरूले काम गर्छ क्या खास त्यस्तो भयो भने। जस्तो प्याटर्नै फरक हुन्छ, सुन्दर दाईको जोक अर्कै प्याटर्नको चाहिन्छ, म्याकुरी दाईको अर्कै हुन्छ, उत्सव दाईको अर्कै हुन्छ, छुट्टा छुट्टै हुन्छ प्याटर्न, अनि रमाइलो लाग्छ सबैको त्यो।
भने पर्फर्मेन्स पनि सुन्दरको मनपर्ने, मिस्टेक पनि सुन्दरकै होइन। अब अर्को आरोप लाउँछु, यो पनि कमेडियन विकास अर्याललाई होइन, राइटरलाई होइन, हुन्छ? आरोप लाउँ
राइटर सरोज दाई पनि हन् भन्ने सम्झ्यौ न, एक्लै कतिवटा लिने।
एक्लै आयो दुईजना है, त्यहाँ सरोज छ है।
हजुर
सरोज अस्ति म भेट भएको थियो, मैले आज दुईजनालाई बोलाएको अझ मजा आउने रहेछ, अलिक मजा आउने, एक दिनमा दुईजनालाई बोलाउँछु ल, सरोजजीलाई पनि बोलाउँछु, तपाईँलाई आज चाहिँ दुईजना।
हजुर हजुर
अब राइटर विकास अर्याललाई लाएँ, सरोजजी त्यहाँ हुनुहुन्छ भने हामी त्यसरी डबल मिनिङ गराउन पाइन्छ?
मलाई यो सबैभन्दा एक्सपेक्टेड क्वेसन थियो क्या मेरो लागि।
आज मेरो लागि
हजुरले मलाई फोन गर्दाखेरि नै दाइले यसैको लागि बोला हो भन्ने थियो मलाई।
होइन होइन, पर्सनली मैले तपाईँलाई भन्ने हो भने, मैले अघि भने तपाईँ 19 एपिसोड भन्नुभयो होइन, मैले तपाईँको पार्ट चाहिँ होइन त्यो कति त हामीले फास्ट गर्दै हेर्छौँ नि होइन, तपाईँले मेरो प्रोग्राम पुरा हेर्नुहुन्छ, हेर्नुहुन्न, तपाईँले फास्ट गर्दै गर्दै हेर्नुहुन्छ नि, म पनि त्यसरी हेर्छु।
होइन मलाई
तपाईँको पार्ट स्टार्ट टु इन्ड म फास्ट नगरिकन हेर्छु, तपाईँ मान्नुहुन्छ मान्नुहुन्न।
thank you दाइ।
अब मैले कति तपाईँ भन्न नसकेलाई मजा हुन्छ क्या, तपाईँको इन्ट्री नै मजा हुन्छ क्या।
माने मेरो छोटो पनि हुन्छ।
अब अस्तिको पार्टमा अब अहिले तपाईँले चाहिँ प्रोमो बनाएर पठाउनु भयो होइन, काँधे कुरी किन गर्छन्, त्यो अर्कै मजा।
हजुर
अब भन्नु न, त्यसरी डबल मिनिङ गर्न पाइन्छ,
डबल मिनिङ भन्दा नि यस्तो हुँदो रहेछ कि यो क्वेसन चाहिँ अलिकति अगाडिबाट आइरहेको थियो क्या अरू साथीहरूबाट पनि।
रमाइलो। म सबैलाई सोधेको छु त यहाँ
हो डबल मिनिङ फ्यामिली सो गर्न त पाइँदैन होइन।
बचिहाल्ने के फेरि
तर कस्तो हुँदो रहेछ भने सबैभन्दा छिटो दिमागमा आउने चाहिँ डबल मिनिङ जोक आउँछ हेर्नु है।
डबल मिनिङ हो, क्यास पनि त्यही भइहाल्छ।
क्यास त्यही भइहाल्छ। लेख्ने बेला त झन् यति धेरै आउँछ दाइ हेर्नु होइन, हामी मुर्छा पर्छौँ डबल मिनिङ, तर अब त सबै चिज त स्टेजमा उतार्न पाइएन। तर हुँदाहुँदै पनि यति धेरै आउँछ कि रमाइलो चिज, ल यो र यो त काटी यार, यति त गरौँ होला यार, कतिवटा काट्नु भनेर चाहिँ डबल मिनिङ देखिने हो क्या खास।
पाइएन हो नि।
अनि त्यो 7वटा लेखेकोमा एउटा त हालौँ न यार, लेखिसक्या नि हुन्न क्या, तर सबैभन्दा सुरुमा केही सोच्ने बित्तिकै डबल मिनिङ चाहिँ छिटो आउँछ नि त दिमागमा हाम्रो राइटिङ प्रोसेसमा पनि।
आउँछ,
अनि त्यो काट्यो 6वटा, एउटा त यत्तिको त ठिकै होला, पछि बढी नै छाडा सुन्यो भने चाहिँ काटौँला, स्टेजसम्म चाहिँ गरौँ न भन्ने हुन्छ।
चल्छ।
अब कुनै चिज रमाइलो पनि देखिन्छ, त्यही नै भयो।
कहिलेकाहीँ चाहिँ धेरै भएर एडिट गरेको चाहिँ छ कि छैन डबल मिनिङ चाहिँ विकास?
डबल मिनिङ अहिलेसम्म एडिट भएको छैन होला, तर होइन एक दुईवटा त भयो होला।
छैन भएको छ।
त्यस्तो ठ्याक्कै चाहिँ थाहा भएन, एक दुईवटा त भयो होला। अनि हामीले अस्ति पछि
कुन चाहिँ पर्फर्मको लागि चाहिँ डबल मिनिङ बढी युज भएको हुन्छ एज अ राइटर भन्नुपर्दाखेरि?
त्यस्तो यसकै भन्ने हुन्न, त्यो त सिचुएसन अनुसार जसकोमा आउँछ त्यसकोमा भइरहेको हुन्छ क्या। त्यो कहाँ एउटा दिमागले सोचिरहेको हुन्छ, अनि कहाँनिरबाट प्ल्याट एउटा कसले डबल मिनिङ बोलिदिन्छ, अनि ल यो त हुन्छ यार जोकै भनेर लेख्ने हो खास।
हो, एज अ राइटर फेरि अर्को क्वेसन सोध्न चाहन्छु, म्याकुरी। मैले म्याकुरीको इन्टरभ्यू गरेँ पवनको होइन, त्यहाँ तपाईँले अहिले पनि हेर्नुभयो हाम्रो पेज अनि क्लिपहरू काटेर जान्छ होइन, यो सोको सफलता नै म्याकुरीको पर्सनल लाइफ हो भन्ने खालको कुरो पनि आयो, नम्बर 1। नम्बर 2 भनेको म्याकुरीको सफलता नै उहाँको पर्सनल लाइफलाई चाहिँ बाहिर उहाँले चाहिँ स्टेजमा पर्फर्म गर्नुभयो, प्रोग्राममा पर्फर्म गर्नुभयो, दुईवटा कुरा आएको छ क्या। अब एज अ राइटर भन्छु, त्यो म्याकुरीको जुन त्यो आएको छ नि उहाँको पर्सनल वाइफसँगको प्रब्लम, पिँढे खाएका कुराहरू होइन, त्यो चाहिँ तपाईँहरूले लेखिदिनुहुन्छ कि उहाँले आफैले नै त्यही भन्नुहुन्छ?
यस्तो हामीले लेखौँ भन्दा नि उहाँले आफैले पनि लेख्नुहुन्छ क्या खास चाहिँ, आफैले आफैलाई उहाँले पनि लेख्नुहुन्छ, अनि हामीले त्यो कुरामा एड गरिदिन्छौँ, त्यति नै हो खास चाहिँ। तर म्याकुरी सरको चाहिँ कस्तो हुन्छ भने सुरुमा स्टेज उता कमेडी क्लब 2.0 भन्नेमा हुनुहुन्थ्यो होइन, सुरुमा उहाँलाई छान्दा त्यहाँ त्यति राम्रो भइरहेको थिएन क्या उहाँको पनि, तर सुरुमा छान्दाखेरि चाहिँ म्याकुरी सर चाहिँ हुन्छ है भनेर छान्या हो हामीले। तर ओहो उसलाई बुढीले कुट्यायो यो चाहिँ कन्टेन्ट हुन्छ भनेर छान्या चाहिँ होइन, उहाँको ट्यालेन्ट नै देखेर छान्या। उहाँले राम्रो गर्दै हुनुहुन्छ, अझै धेरै अडियन्स कमाउँदै हुनुहुन्छ। उहाँले रोस्ट चाहिँ आफ्नो पिटाइ खाएको कुरामा आफूले लिएर ल्याउनुहुन्छ धेरै जसो, हामीले त्यो कुरामा एड गरिदिन्छौँ।
आफै लेख्ने हो।
जस्तो एउटै कुरा भयो भन्ने नि आइरहेको हुन्छ क्या, म्याकुरीलाई बुढीले कुटेको कति सुन्नु भनेर आइरहेको हुन्छ क्या, तर त्यो कुरामा चाहिँ जस्तो म्याकुरीलाई बुढीले कुटेको कुरामा पनि त कति ठाउँबाट हानिरहेछौँ नि त, एउटै कुरालाई पनि त 100तिरबाट बटारेर बनाउनु पनि त ट्यालेन्ट हो नि त खास चाहिँ। त्यो बुढीले मलाई कुटी मात्रै त भने होइन नि त, उसले कहाँबाट सिचुएसन क्रिएट गरेर ह्युमर क्रिएट गरिरहेछ होइन।
हो।
अब त्यो चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ, आफूले सेल्फ रोस्ट पनि पचाउनुहुन्छ, अरूले रोस्ट गरेकोमा पनि इन्जोय गर्नुहुन्छ हाम्रो झन्।
तर तपाईँहरूको टिमको त्यो चाहिँ एउटा राम्रो छ। हुन त कमेडियनहरूको त सबै छ होइन, अझ अब अहिले कमेडी दरबारको कुरा गर्ने हो भने होइन, त्यहाँ एकअर्कालाई भित्तामा पुर्याएर पोस्टरै बनाएर हुन्छ क्या, तर मुर्चा परेर आफै हाँसिरहेको छ। यो पनि कमेडियनहरूको अर्को सफलता हुनसक्छ होइन विकास? किनभने सबभन्दा पहिला आफूले आफूलाई रोस्ट गर्यो भने, हान्यो भने अरूले पनि त पचाउँछ नि।
हुनसक्छ त्यो हाम्रो।
यो पनि कमेडियनहरूको चाहिँ सफलता होइन। अब मैले सबै पर्फर्मरलाई जोडिसकेँ, म गौरी दिदी र विजयलाई, तपाईँको बाउ, अनि विजयलाई गर्न सिकाएको चाहिँ तपाईँहरूले सिकाएको हो कि आफै सिकेको
हजुर विजय दाइ होइन, उहाँले आफैले गर्नुहुन्छ।
भन्नु बुझ्नुभयो? मैले कति हेर्दो रहेछ विजय, ठिक छ राम्रो गर्यो, तपाईँले सिकाएको आफै गरे
हजुर यस्तो यस्तो दिनुहुन्छ। होइन, उहाँले आफै गर्नुहुन्छ, उहाँलाई त के सिकाउनु है दाइ यस्तो गर्नु भनेर त सिकाइँदैन त्यो त। उहाँहरूलाई जे होस्, हजुरहरूलाई जे रमाइलो लाग्छ त्यही गर्नु नै भन्ने हो।
त्यही गर्नुभयो होइन। गौरी दिदीलाई,
गुरुजीलाई केही नि सिकाइँदैन उहाँहरूलाई त।
गौरी दिदीहरूलाई त तपाईँले एकदमै बुढी बनाउनु भयो फेरि।
अनि त्यो एउटा प्याटर्न हुँदो रहेछ कि सुरुमा अब के कुरामा रोस्ट गर्ने गर्ने हुन्थ्यो, अब एउटा चिज इस्टाब्लिस भएपछि
गौरी दिदीहरूलाई त तपाईँले यति बुढी बनाउनु भयो कि अस्ति एउटा प्रोग्राममा त कहाँ अर्को ग्रहमा पृथ्वी छ होइन, पृथ्वी चाहिँ सूर्यबाट आउँदाखेरि गौरी दिदी र पृथ्वी एकैचोटि आएको, गौरी दिदी छुट्टै आउनुभएको,
सूर्यबाट पृथ्वी र सूर्य सँगै छुट्टा हो। एकदम पुरानो बनाइयो।
त्यसो गर्न पाइन्छ?
गौरी दिदीले इन्जोय गर्नुहुन्छ आजकल।
यो भयो विकासलाई हामीले देखेको पार्ट।
हजुर
अब विकास कति नदेखेको पार्ट छैन होइन, भर्खर 16 वर्षको तन्नेरी हुनुहुन्छ, 16 वर्ष पछि गन्नु चढेको कति भयो के हो होइन, यति धेरै माया दर्शकको पाइराख्नु भएको छ होइन।
हजुर सिङ्गल हो म, टाइमै छैन
विकास सिङ्गल हो कि मिङ्गल हो? यतिसम्म झुट चाहिँ नबोल्नुहोस् न क्या, कमेडियन हुँ भन्दैमा यसरी झुट बोल्न पाइन्छ?
होइन, सिङ्गल नै हो। लभ पर्न लाग्दैछ भन्ने त होला नि होइन।
ए ल पर्न आँटिरहेछ भनेपछि विकास होइन, अहिले मम्मीहरू हेर्नु भएको छैन, एकछिन टिभी बन्द गरिदिउँला हामी होइन, नभन्दा हुन्छ होइन, हामी ठ्याक्क यो पार्ट चाहिँ एडिट गरेर बरु फ्यालिदिउँला, तपाईँहरूले जसरी काट्नुहुन्छ नि हामी पनि काटौँला।
त्यस्तो छैन दाइ साँच्चै नै।
झुट नबोली भन्नु त, तपाईँको अहिलेसम्म ल परेको छैन भन्नु त?
अहिलेसम्म पहिल्यै त पर्थ्यो, स्कुल हुँदाखेरि थियो, कलेज यत्तिकै, मतलब त्यति बेला त के हुन्थ्यो र 9, 10 मा अब
पऱ्यो स्कुल हुँदा नै त्यो आँखा आँखा गएको त्यसपछि टु साइडमा
छैन त्यस्तो त छैन दाइ, साँच्चै नै छैन। म पहिला पढाइ त एकदम पढन्ते थिएँ कि खास चाहिँ म, अनि एसईमा A+ होइन, म यो स्कुल टप्नुपर्छ यो वाला थिङ्किङ थियो मेरोमा चाहिँ।
ए ओके
म एकदम धेरै पाइएन,
भनेपछि लभ गर्ने मौकै पाइएन। अनि अहिले त धेरै मन पराउने मान्छे आउनुहुन्छ होला नि, भन्दैन विकास तपाईँलाई म मन पराउँछु, तपाईँसँग विवाह गर्न चाहन्छु भन्ने मान्छेहरू आउँदैन?
आइरहेको हुन्छ कहिले काहीँ। अब त्यो त्यति खासै अब ठ्याक्कै बिहे गरिहाल्छु भन्ने त्यस्तै एक्सेप्ट गरिरहेको छैन अहिले चाहिँ, काममै फोकस गरिरहेको छु। ठ्याक्कै यो मेजर टाइम हो जस्तो लाग्छ कि करियरको। यति बेला सक्सेसको बाटोमा हिँडियो भने अब एक ठाउँमा सक्सेस पुगेपछि त अब पाइहालिन्छ नि, बिहे त बाबुआमाले नै खोजिदिनु होला नि।
तपाईँलाई मैले यहाँ किन बोलाएको थाहा छ?
किन
विकास चाहिँ अहिले राम्रो सफल भएको कारणले अरूलाई पनि इन्सपायर होस् विकासको कामले गर्दा भनेको। अब मैले त ठ्याक्कै फिर्ता गर्नुपर्ने हो, विकास भनेको एकदमै असफल मान्छे रहेछ भन्नु पऱ्यो।
किन किन
यो उमेर अझ ल परेको छैन भने त असफल भएन त भने क्या।
त्यो कुरालाई असफल भन्छ भने म असफल नै हो। सिङ्गल हुनुपर्छ अहिले।
सिङ्गल हुनुपर्छ किन कि बाबा मम्मीले देख्नुहुन्छ छोरो पुरा इङ्गेज भइसकेछ, हामीले खोज्नलाई गाह्रै हुने भयो भनेर चाहिँ झुट बोलेको कि?
किन आतुरी, किन हतार गर्नु होइन, बाबा मम्मी त्यस्तो
यहाँ आउने मैले सोधिरहेको हुन्छु, प्रोग्राम हेरिराख्नु भएको हुन्छ, सुन्दरहरूलाई पनि त्यही सोधेर सिङ्गल कि मिङ्गल, रात दाइले यो चाहिँ सोध्नुहुन्छ, म झुट बोलिदिइहाल्छु नि
के भन्छन् उनीहरू। सुन्दर दाइले नि सिङ्गल भने क्या?
भन्दै थियो। सुन्दरलाई यहाँ नल्याउँ न अहिले, सरोजलाई कहिले ल्याउने, कहिले सुन्दरलाई ल्याउने, कहिले बिकेलाई, त्यसो गर्न पाइन्छ? मैले त यहाँ विकासलाई ल भन्नु, तपाईँ झुट नबोल्यो भन्दा
होइन, सुन्दर दाइले चाहिँ झुट बोल्यो भनिदिनुलाई नि। होइन साँच्चै नै छैन अहिले रिलेसनमा चाहिँ छैन, अब यतिकै बोल्ने गर्ने त भइरहन्छ,
छैन। ओके, आफैले खोजेको बिहा गर्ने कि बाबा मैले खोजेको बिहा गर्ने त?
त्यो त आफैले खोज्नु पर्ला। अब अहिलेको जेनेरेसनले त आफैले खोजेर बुझेर लभ गरेर बिहे गरेको राम्रो हो जस्तो लाग्छ, अरेन्ज म्यारिज बाबुआमाले खोजेको भन्दा नि।
एउटा क्वेसन सोध्छु ल, अहिलेसम्म भनेको सबै झुट बोल्नु है, आफैले खोजेको बिहा गर्ने भनेको चाहिँ ठिक छ, त्योभन्दा बाँकी म सिङ्गल हो दाइ, कोहीसँग छैन भने।
होइन अहिले चाहिँ सिङ्गल नै हो, रिलेसनमै चाहिँ छैन म, नत्र अहिलेसम्म फोन आइसक्थ्यो नि।
फोन त अब अहिले सुटिङमा छु, प्रोग्राममा छु भने मोबाइल अफ गरिन्छ होइन।
हाम्रो पनि त दुईवटा दाँत हुन्छ नि विकास, के झुट बोले क्या?
होइन
यसो भन्यो अब धेरै मन पराउने मान्छे हुन्छ, फ्याट्टै मिङ्गल हो, गर्लफ्रेन्ड छ भन्यो भने भड्केला भनेर पनि त्यो बचाइको लागि पनि बचेको हुनसक्छ।
होइन होइन होइन।
अब अहिले तपाईँकै समकालीन तपाईँको सहकर्मीको कुरा गरौँ होइन, अहिले बिस्तारै हाम्रो सुन्दर पनि पोडकास्टमा गइराख्नु भएको छ होइन, त्यसपछि हाम्रो उत्सव उहाँ पनि पोडकास्टमा हुनुहुन्छ,
हजुर, हाम्रो धेरै आर्टिस्ट पोडकास्टमा हुनुहुन्छ।
सुजिता अवस्था त्यही छ, नम्रताको अवस्था त्यही छ, विकास अवस्था त्यो छ कि छैन?
नम्रता कमिङ सुन
हो, आउन आँट्यो।
हो, एउटा चाहिँ गरौँ न भनेर त्यो चाहिँ रमाइलो हुँदो रहेछ। जस जति बेलै त्यो आफ्नो एउटा चिज पनि हो क्या, आफूले एउटा युट्युब च्यानल खोलेर राख्यो भने
कस्तो हुन्छ त विकासको पोडकास्ट चाहिँ? उही डबल मिनिङै हुन्छ, मुख छोड्ने नै पोडकास्ट?
हुन्न। हामी दुईजना राइटरको भव्य हुँदैछ र हामी सरोज र मेरो एकदम ह्युमरस, एकदम गफमा पनि रमाइलो गर्न सकौँ।
ओहो,
जस्तो हाम्रो अफिसमा भइरहन्छ क्या, जति बेलै कन्टेन्टको डिस्कसन हुन्न नि त, अनि यतिको गफ गर्दाखेरि क्या धेरै रमाइलो चिजहरू निस्किन्छ क्या। अब त्यो कन्टेन्टमा हाल्न मिल्दैन त्यस्तो चिज होइन, तर अब त्यो चाहिँ पोडकास्ट टाइपको हुन्छ नि, त्यो चिज नै कन्टेन्ट बनाएर बेचौँ भन्ने कुरा हो।
भनेपछि अब निकट भविष्यमा विकास र सरोजलाई मैले फेरि बोलाउनु पर्ने भयो, त्यसपछि धेरै कुरा थाहा हुन्छ होइन?
हजुर हजुर,
ओके, रमाइलो कुराकानी भयो विकास। अब गेम खेलौँ ल, तपाईँहरूले रोस्ट हान्नुहुन्छ, म गेम खेलेर गेमबाट रोस्ट हान्छु।
हस् हुन्छ
हस्, अब यहाँ फोटो हुन्छ, फोटोबाट कुनै ठाउँको नाम भन्छ, चिन्नुपर्छ।
हुन्छ दाइ। हजुर हस्।
हस्, ओके, पहिलो क्वेसन यहाँका लागि ल भन्नुहोस्, यो ठाउँको नाम भन्छ।
नेपालकै ठाउँको नाम हो?
हजुर, अब काठमाडौँकै ठाउँको नाम भन्छ ल, काठमाडौँकै कुनै एउटा, काठमाडौँको भन्दा एउटा भन्छ कि
काठमाडौँको ठाउँ है।
ठाउँ टाइपको भनौँ न, दुईवटा अक्षर छ।
औँठी र बाटो, औँठी बाटो भन्ने त ठाउँ छैन।
ठाउँै नभनौँ न,
Ring road, ring road
औडी बाटो रिङ रोड होइन त? स्योर हो?
हो,
एकदम सही जवाब। सेकेन्ड क्वेसन है त। अब
यो पनि काठमाडौँकै ठाउँको नाम।
यो पनि काठमाडौँको ठाउँको नाम हो,
भगवत, मलाई फेरि काठमाडौँको पनि धेरै ठाउँको नाम त थाहै छैन,
ठाउँको नाम पनि हो, होइन ठाउँको नाम पनि हो, कुनै मन्दिरलाई पनि यसले रिप्रेजेन्ट गर्छ। टाइम छ विकास, तपाईँहरू जस्तो फ्रिली बोल्न पाइँदैन, त्यो 48 सेकेन्ड 44 सेकेन्डमा जाँदैछु।
मैले हेरिरहेको छु। यो चाहिँ के हो भन्ने नै बुझिनँ हौ। यो साउथ नर्थ पोल उस देखा हो,
त्यो साउथ पोल हो, साउथ पोल हो, साउथ हो ल।
साउथ भगवान देवी, मैती देवी हो है।
मैदेवी, मैदेवी कसरी हुन्छ होला नि?
भयो त
भन्दै भनेर हुन्थ्यो त,
हो होला हौ, यसलाई मैती नै भन्छ।
होइन होला हौ। कहाँ मैती भन्छ, आफूले बनाएर त कहाँ पाइयो त?
पछाडि देवी चाहिँ हो है,
देवीसँग सिम्बोलिक हो।
देवीसँग सिम्बोलिक।
14 सेकेन्ड।
अब त यो चाहिँ पासै होला जस्तो लाग्यो।
मैले भन्नु ला भन्नुहुन्छ फेरि, भनौँ भनौँ, दक्षिण काली,
त्यो त सेयर सुनेकै ठाउँको नाम भन्ने त हो। दक्षिण काली हो, काली ए हो, तल साउथ मात्रै लेखेको।
दक्षिण काली होइन त? ओके, तपाईँहरूले यस्तो हामीले पनि झुक्क्याउनु परेन विकास। अर्को क्वेसन,
दक्षिण काली,
अब के भन्छ?
यो पनि काठमाडौँकै
ठाउँको नाम, यो पनि ठाउँको नाम, काठमाडौँको ठाउँ नभनौँ न यसलाई त होइन, कुनै नाकाको नाका, कुनै ठाउँ, त्यस्तो ठाउँकै नाम भन्छ।
हो। कालापानी,
काला पानी त कहाँ अब आगो छ, काला भन्नु पायो त, त्यहाँ मेरो फोटो राखेको पो काला पानी भन्नु पाइदियो त, म कालो भएर बसेको चाहिँ काला पानी त कहाँ?
आगोको कोइला कालो होइन, आगोले कोइला कालो निकाल्छ नि त।
ए कोइला कालोसम्म पुग्यो।
नाकाको ठाउँ अरे, आगो र पानी, नाका आगो भन्ने त के हो त?
नाका, नाका, आगो,
आगो आगो नै हो कि अगाडिको अरू कुनै नै हुन मिल्यो है?
आगो भने चाहिँ कुनै सिम्बोलिक हुन्छ नि त होइन?
अँ त्यही भने तातो पानी, तातो पानी नाका,
जस्तो भन्दाखेरि मैले के भनेको थिएँ, आइसले चिसो भन्ने बुझाउँछ भनेको तातो पानी होइन त?
तातो पानी, तातो पानी नाका।
एकदम सही जवाब, एकदम सही जवाब। अर्को क्वेसन, फेरि पनि नाम बताउँछ।
अगाडिको त काली भइगयो, काली माटी, काली माटी।
आहा आहा आहा, ल कालीमाटी। हजुरलाई थाहा रहन्छ, हजुरले भन्दै भएपछि मैले नि हेर्नुपर्ने अवस्था। एकदम सही जवाब। लास्ट
अगाडिको त के हो यो? तोरी, यो पनि ठाउँको नामै काठमाडौँकै हो।
ठाउँको नामै हो, काठमाडौँमै छ।
पछाडिको तोरी हो भनेपछि अगाडिको के छ त? तोरी
तोरी भन्ने मात्रै नबुझौँ न होइन, त्यहाँ अब
बुझेँ मैले, पहेँलो के हुनसक्छ त?
पहेँलो, अब त्यो ठाउँ भएको ठाउँ हुनसक्छ।
अलिकति के दिन मिल्दैन यसमा त, के हो अगाडिको मैले छुट्याउनै सकिनँ, के भने क्विन हो कि
अगाडि क्विन होला, क्विन,
क्विनल्यान्ड?
क्विनल्यान्ड भन्नु भन्नु। 30 सेकेन्ड बाँकी छ।
यस्तो ठाउँ नि छ र भने क्विनबाट आउने, मैले नसुनेको ठाउँ होला यो त।
छ क्विनबाट
क्विन्स,
क्लु दिउँ त एउटा। ल अगाडिको चाहिँ रानी। ल
रानी महल।
महल कहाँ छ? यता महल हुनु परेन।
ए रानीबारी,
बरु अब सोद्धा चाहिँ रानी महल एउटा बनायो भने चाहिँ बन्यो रानी बारी।
रानीबारी
स्योर राइटरहरू अब मिलायो भन्नै पऱ्यो, एकदम सही जवाब दिनुभएछ।
कि छैन?
सक्यो। यो सेगमेन्ट कस्तो लाग्यो ल भन्नुहोस्।
यो सेगमेन्ट एकदम रमाइलो लाग्यो, मैले मिलाएँ पनि होला धेरै।
सबै मिलाउनु, प्रायः जसो सबै मिलाउनु भने चिटिङ गरे हो कि?
हजुर
ओके, अब अर्को सेगमेन्ट है त।
हजुर,
अब चाहिँ यहाँ मसँग फोटोहरू हुन्छन्, क्लु म दिन्छु, झन् सजिलो हुन्छ।
यो चाहिँ गाह्रो हुन्छ।
त्यत्रो यो त गाह्रो त मिलाउनु हो। हेरौँ है त, पहिलो क्वेसन यहाँको लागि यहाँले यसरी लिनुपर्छ।
यसरी
एकजना एकदमै चलेको नायक होइन, केही समय अगाडि तपाईँले पनि रोस्ट हान्नुभयो होला उहाँलाई,
हाम्रो सोमा आइसक्नुभयो प्रदीप खड्का।
आइसक्नु भएको छ। ल मेरो अलिक क्लु सजिलो भयो क्या?
मिल्यो,
ओके, होइन ठिक छ, तपाईँले झुक्याउँदा मैले झुक्याउन पाउँदिनँ, कहाँ हेर्न दिन्छ, म कहाँ हेर्न दिन्छ।
मैले त हेर्न लागेको नि मिल्यो भनेर। एकदमै चलेको नायक।
प्रदीप खड्का भन्नुभयो होइन, अरू पनि आउनु भएको छ नि तपाईँको सोमा त।
हजुर, मिल्यो कि मिलेन चाहिँ भन्नुहुन्न हजुरले?
अब एउटा अप्सन जानु मिल्यो भने त हेर्नुहोस् भनिहाल्छु नि फेरि, ल भन्नुहोस्।
ल,
अथवा प्रदीपमै बस्न पनि सक्यो होइन कि जस्तो लाग्छ भने अरूको नाम लिनु पायो कि तपाईँको सोमा थुप्रै कलाकार आइसक्नु भएको छ होइन?
उहाँको फिल्म अब रिलिज हुँदैछ हो।
हो कि
प्रदीप खड्का नै होला त्यसो भए, प्रदीप खड्का।
हो? अनि त्यसैमा बस्ने हो?
अब नाजिर हुसेनजी नै हुनुहुन्छ, आउन त धेरै आइसक्नु भएको थियो, तर म प्रदीप खड्का नै जस्तो लाग्यो मलाई।
स्योर, हेर्नुहोस् त।
हजुर हो।
ओके, अर्को क्वेसन। उहाँ एकदमै लोकप्रिय हास्य कलाकार हुनुहुन्छ, एकदमै वरिष्ठ हास्य कलाकार हुनुहुन्छ, पुरानो
हजुर, पुरानो हरिवंश आचार्य,
हरिवंश आचार्य। स्योर हो?
पुरानो लेजेन्ड, एकदमै चलेको भर्सटाइल होइन मदन कृष्ण।
अनि हरिवंश दाई मात्रै हो त लेजेन्ड? मदन दाई हुनुहुन्छ, सन्तोष दाई हुनुहुन्छ, तपाईँको गुरु होइन, तपाईँको जज होइन त सन्तोष दाई?
तर मलाई किन किन हजुर हो तर मलाई हरिवंश आचार्य जस्तो लाग्यो हजुरको क्लुले।
यस्तो हेरेको लेन्समा देखिन्छ क्या फोटो भनेको क्या,
साँच्चै मिल्यो क्या फेरि?
मलाई त्यो लाग्यो। अनि तपाईँले चिट गरेर आउनु भएको जस्तो लाग्यो क्या।
केही नि दिए होइन, तर कहाँबाट चिट गर्ने? यता हजुरले के को आफ्नो स्क्रिप्ट हाल्नु भयो? मिल्यो?
ओके, अरू भन्ने कि हरिदाईमा बस्ने?
अरू दिनु न अप्सन केही हो भनेर।
होइन, अब हरिदाई नै बस्नु भाइ, एकदम देशको वरिष्ठ, आज पनि उहाँको नाम एक श्रद्धापूर्वक लिने गरिन्छ ल।
हरिवंश आचार्य।
स्योर हो?
हजुर,
हेर्नुहोस् त,
कस्तो देख्नुभयो?
तपाईँ आज षड्यन्त्रकारी हुनुभयो क्या, तपाईँले सबै हेरेर आउनु भएको जस्तो लाग्यो क्या।
कहाँबाट मिल्ने? हजुरको त क्लु नै ठ्याक्कै मिल्ने खालको दिनुभयो। एकदमै वरिष्ठ भने चाहिँ ट्याक्कै नामै अब हरिवंश आइहाल्यो, चलेको नायक अनि भन्ने बित्तिकै प्रदीप खड्का आइहाल्यो।
ए भनेपछि अब यो पनि आयो भने चाहिँ तपाईँ र हाम्रो सागरको साँठगाँठ छ, यहाँ माथि आउनुभन्दा पहिला सागरले तपाईँलाई एन्सर देखाएको छ, यो मिलेन भने चाहिँ त्यसो है त।
हजुरको कमजोरी।
ल, उहाँ एकदमै अहिलेको लोकप्रिय गायिका हुनुहुन्छ, स्टेजमा पनि गइराख्ने, स्टेज पर्फर्ममा तपाईँकोमा चाहिँ आउनु भएको छैन।
बस। हजुर,
ल,
रचना रिमाल
रचना रिमाल, स्योर?
लोकप्रिय हाम्रोमा नआउनु भएको भनेपछि रचना रिमाल हुनु मिल्यो?
सागर पख, तिमीलाई पख्नु यहाँ, यो सागरलाई कारवाही गर्नु पऱ्यो। ल, रचना रिमाल हो,
नआउनु भएको चर्चित अब स्टेज देश
अरू सरी भन्नु न सागरलाई मदन।
एलिना चौहानजी नि हो, तर मलाई हजुरको क्लुले नै रचना रिमाल जस्तो लाग्यो।
स्योर?
हजुर,
अब म सागरलाई कारवाही गर्नै पर्ने भयो, थाहा छैन मलाई अझै।
मिल्यो?
अब लास्ट अप्सन ल एउटा भन्नुभयो हुन्छ। ल, तपाईँ रचना रिमाल भन्दै हुनुहुन्छ होइन त अहिलेसम्मको अवस्थामा?
हजुर,
अब एउटा अप्सन दिउँ।
एउटा दिनु न।
अब उहाँको कुरा गर्ने हो भने चाहिँ रचनाजी झापाबाट, ल उहाँ झापाबाट होइन, त्यसो भए अब रचना रिमाल होइन भन्ने स्योर हुनुहोस्।
हजुर हजुर, एलिना चौहान नि झापाबाटै भनेपछि झापाबाट होइन।
म सिद्धेँ अब त्यसो भए मेरो क्लु सजिलो भयो। अब अरू
या झापाबाट भनेपछि अरू रियालिटी सोबाट आउनुभएको त होइन?
भन्दिनँ क्या, सबै कुरो भन्यो त कहाँ हुन्छ त, भन्दिनँ।
अर्को एउटा क्लु दिनु न त।
अब उहाँले गाउनुभएका गीतहरू एकदमै लोकप्रिय छन्, चल्नु भएको समीक्षा दियो, स्योर?
त्यसो अहिले चलिरहनु भएको त समीक्षा अधिकारी हुन्। हजुर हजुर, तिनजना रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी हो।
तपाईँ षड्यन्त्र गाइसक्यो, फकाइ फकाइ मलाई सिद्ध्याउनु भयो क्या, हो? स्योर?
हजुरले क्लु नै चलेका नायक के अरे गायिका भन्नुहुन्छ अनि।
हेर्नुहोस् त, ठ्याक्कै मिलाएको छ सागर आज चाहिँ।
हो मिल्यो।
ल अर्को
यसरी नै लिनु
त्यसै उहाँ एकदमै लोकप्रिय कमेडियन, स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ।
अहिलेको जेनेरेसनको
अहिलेको जेनेरेसनको त के भन्नु हो अब, अहिलेको अहिले पनि, अहिले तपाईँहरूको जेनेरेसनको होइन, मेरो जेनेरेसनको ल भन्नुहोस् अब।
स्ट्यान्डअप कमेडियन
अर्को सन्दीप छेत्री, अरू
सन्दीप छेत्री दाई।
मलाई चाहिँ सन्दीप छेत्री दाइ जस्तो लाग्यो हजुरको क्लुमा। उहाँलाई बुढो पनि भन्न मिल्दैन, अहिले नि भन्न मिल्दैन जस्तो।
ल भन,
मेरो चाहिँ सन्दीप छेत्री दाइ जस्तो लाग्यो हजुरको क्लु अनुसार चाहिँ।
सन्दीप छेत्री
अरू
एसियामा बस्ने अथवा
यसैमा बसौँ मलाई यसमा।
एसियामा बस्ने, अरू नबस्ने?
अरू केही क्लु दिनु न त अझै।
उहाँ फिल्ममा पनि सफलै हुनुहुन्छ भनौँ न,
उहाँ फिल्म पनि खेलिरहनुहुन्छ, सफल नै हुनुहुन्छ।
हो?
सन्दीप छेत्री दाइ नै हो त्यसो भए।
यो पनि मिल्यो भने त म माथि त ठुलो षड्यन्त्र हुन्छ यहाँ। ल भन्नुहोस् है, ट्यालेन्ट रहेछ हो, हेर्नुहोस् त,
ट्यालेन्टै त्यस्तै छ दाइ, के गर्नु। ओहो ल बिगारे है
ट्यालेन्ट देखियो, ट्यालेन्ट देखियो। ओके, को रहेछ भन्नु न।
जितु नेपाललाई।
मैले एउटा अर्को क्लु दिन आँटेको थिएँ, त्यो क्लु दिँदा चाहिँ 100% तपाईँ मिलाउनु चाहिँ डर नदिएको। मेरो क्लु के हुनुहुन्थ्यो, तपाईँको सोमा आइसक्नु भएको छ भन्नु आँटेको थिएँ, अथवा तपाईँको बाउ।
हजुरको मुन्द्रको त्यति भएको भए त म
ओके, अर्को क्वेसन यहाँको लागि
बिगारियो।
एउटा बिगार्यो के त, सधैँ त एउटा सबै मिलायो भने त फेरि दर्शकले के भन्नुहुन्छ त्यो? सागरको, मदनको, राजको सेटिङ छ, बोलाउने बित्तिकै सबै फर्र देखाउँदो रहेछ भन्छ। उसले त मलाई आरोप लाग्छ यस्तो सजिलो एन्सर भनिदिन्छ भन्छ होइन। फेरि पनि आज कमेडियनलाई बोलाएको, सागरले कमेडियनै ल्याएर आएको छ। अर्को एकदमै लोकप्रिय कमेडियन हुनुहुन्छ,
लोकप्रिय कमेडियन, कमेडियन त धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ होइन। उहाँ चाहिँ नि उहाँको क्यारेक्टरले बढी चर्चामा हुनुहुन्छ, क्यारेक्टर नेमले के, नामले चाहिँ के। आहा आहा आहा
क्यारेक्टरको नामले चाहिँ बढी फेमस। क्यारेक्टरको नामले को हुनुहुन्छ अहिलेकै कि पुरानो कि?
अहिले पनि ऊ अब जितु टाइपको, जितु म टाइपको।
जिरे खुर्सानी खेल्नु भयो,
जिरे खोर्सानी चाहिँ मलाई थाहा छैन भाइ,
मेरी बासे चाहिँ खेल्नु भयो होला।
त्यो पनि मलाई थाहा छैन। सबै मैले भन्यो भने त किन सबै मैले किन फेरि तपाईँले गर्दा म किन गाली खाने?
धुर्मुस दाइ, सीताराम दाइ धुर्मुस कि माग्ने बुढा?
सीताराम दाई स्योर हो?
माग्ने बुढा हो कि?
ओके, धुर्मु सीताराम दुईजना भन्नु भने माग्ने बुढा हुन।
हजुर एउटा क्लु दिनु।
अर्को क्लु चाहियो? दुईजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब।
अब को राख्नुभयो त भन्ने त।
दुईजना मात्रै एकजना, माग्ने बुढा लास्टै अब माग्ने बुढा धुर्मुस, माग्ने बुढा।
माग्ने बुढा। हजुर माग्ने बुढा।
हेर्नुहोस् त। ओके विकास, एकदमै रमाइलो कुराकानी भयो आज, फरक खालको हाम्रो दाजुभाइको कुराकानी भयो। एकदम समयको लागि आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना विकास।
हस् हस्, thank you दाइ, thank you so much.
र अन्तिममा हाम्रो तर्फबाट उपहार रहेको छ, एउटा चाहिँ कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट विकासको लागि, यहाँ अगरबत्ती पनि छ प्लस भित्र तपाईँलाई काम लाग्ने चिज पनि छ।
ए हस्, thank you Kanchenjunga अगरबत्ती।
बिहान बिहानै अझ भगवान्लाई सम्झिनु होला, अझ राम्रो हुन्छ तपाईँलाई।
हस् हस्, thank you दाइ।
र अर्को यति राम्रो ह्यान्डसम मान्छे देखेपछि होइन, ह्यान्डसम वृद्ध बालक देखेपछि यो बेलाभिटा पर्फ्युमको तर्फबाट यहाँको लागि उपहार रहेको छ।
Thank you Bella Vita, thank you.
हस्, thank you, समयको लागि धन्यवाद है त।
हस्, thank you दाइ, हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँले नै मन पराउनु भएका स्ट्यान्डअप कमेडियन विकास अर्यालसँग रमाइलो कुराकानी गर्नुभयो। रमाइलो कुराकानी भयो, अझ गर्नुभयो भन्दा उहाँले कुराकानी गर्नुभयो, मैले कुराकानी गरेँ। छोटो समयमा राम्रो माया पाउनुभएको छ दर्शकले, राम्रो काम गरिरहनु भएको छ विकासले। अझै पनि राम्रो काम गर्नुहोस्, दर्शकको मनमा जित्नुहोस्, अझ सफल हुनुहोस्, दर्शकको मनमा बसिराख्नुहोस् भन्ने विकासलाई शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।